पछाडि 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 आइदिन। हो त्यो सुत ल सुत भाइ, ओ रितेश भाइ ल उताबाट आउने यताबाट आउने ल ल है कला हेर्नु होला ल ल भाइ ल पछाडिबाट आउँछ पछाडिबाट है ल यो भाइ हो खतरा कला हान्छ हेर्नु है ल है ल है ल ओ सर्लक सुत सर्लक सुत है ल है ल है ल है वेट दामी nice nice. Hello guys, welcome to my new vlog. So guys, के छ हालखबर, सन्चै हुनुहुन्छ होला तपाईँहरू होइन? हामी पनि सन्चै छु। आज धेरै दिनपछि म भ्लगमा आएको छु। आज चाहिँ हामी कहाँ जान लागेको छौँ भन्दाखेरि तपाईँहरूले टक्कसँग अगाडिको थमी हेरेर तपाईँहरू थाहा पाइसक्यो होला होइन। अनि हामी तिनजना जान लागेको छु रुद्रेश्वरमा चाहिँ हामी जानुपर्ने हुन्छ यहाँ देवाचोकबाट टक्कसँगले है। अब जाँदैछौँ हामी चाहिँ टक्कसँगले, अनि तिनजना जाँदैछौँ हामी चाहिँ। अनि घामसाम लाग्यो, भ्यूहरू पनि बबाले आहा नारायण है। अनि टक्कसँगले हामी स्टेकिङ खेल्न जान लागिरहेको छ है टक्कसँगले। यो चाहिँ पार्ट 2 हो, अस्ति गाउँमा खेलेको चाहिँ 1 भइहाल्यो, यो पार्ट 2 हो है। टक्कसँग कता जाने, यताबाट जाने रे है, छिटो हुन्छ भने यताबाट जानु लाग्यो। ओ त्यो डेढी घरबाट जानु लाग्यो क्या, ए बिल्ला हुन्छ नि फेरि। अनि हामी चाहिँ टक्कसँग जानु लागेको छौँ। तपाईँलाई एउटा कुरा भन्नु चाहिँ मैले बिर्सेँ रहेछ है, पहिले भन्नु लागेको थियो बिर्सेँ थिएँ मैले भ्लगमा। अनि मैले कपाल चाहिँ मेरो अलिक लामो लामो थियो नि त, अनि कपाल चाहिँ मैले आज काटिदिएको छु है। आज चाहिँ काटेर पनि हामी त्यहीँ जानु लागिरहेको छु। अनि के कस्तो देखेछ है, म यस्तो लाइन साइन हाने चाहिँ के कस्तो देखेछु कमेन्टमा टक्कसँग कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु है। अनि हामी चाहिँ होइन टक्कसँगले यता चौडीबाट जानु लागिरहेको छु कि यस्तो दामी भ्यू छ कि हेर्नु है। घाम पनि लाग्यो है, पानी पनि पर्ला जस्तो भएको छैन तर घाम लागेको छ, त्यो गाई गोरु चलिरहेको। अनि के कस्तो भन्दा नि भ्लग चाहिँ अलिक छोटै हुन्छ होला है, मजाले हेरिदिनु होला। हामी तिनजना जानु लाग्छौँ। हामी त्यति राम्रो खेल्नु पनि आउँदैन मलाई चाहिँ है, यिनीहरू दुईजना खेल्छ होला तर रामताले के अरे खेल्नु आउँदैन कि मलाई। अनि त्यही भएर म त प्रायः जसो खेल्दिनँ नि त। अनि त्यही भएर चाहिँ डन चाहिँ त्यहाँ एउटा भाइ सानो सानो व्हाइट कलर लाउनु लुगा लाउने भाइले चाहिँ खेल्छ भने चाहिँ अहिले त्यो भिडियोमा हेर्नु न के कस्तो खेल्छ है। अनि हामी चाहिँ यताबाट गइरहेको छु ल। अनि भ्लग चाहिँ अलिक छोटै हुन्छ होला। अनि त्यही हो गाइस, मस्त आएर आज खेल्न जानु भने भाइहरू चम्केको थियो, म चाहिँ नजाने भनेको थिएँ। भाइहरू दुइटा भाइहरूले जाउँ जाउँ दाइ भनेर जानु लाग्यो म चाहिँ खास गरी होइन। अनि हामी चाहिँ चेप्राबाट जानु लागेको थियो, यता देवाचोकबाट जाउँ भनेको मानेन भाइहरूले। अनि यता चेप्राबाटै जानु लागेको छ। धेरै दिन भ्लग गरेर यस्तो कस्तो देख्नु रहेछ। अनि त्यही हो भाइ, हामी के गर्नु जानु लाग्यो भन ल? स्टेकिङ के गर्न अरे? सुने रोक रोक रोक, के गर्न जानु लाग्यो अरे?
स्केटिङ गर्न।
स्टेकिङ ए खेल्न कि गर्नलाई? खेल्न चाहिँ जानु लागेको छ है भाइले चाहिँ गर्न जानु अरे। अनि त्यही हो। अनि यहाँ कारहरू ब्ल्याक कार रहेछ, मलाई मनपर्ने ब्ल्याक कार हो है, कार रहेछ यहाँनिर। रामताले कुदा है, फेरि रामताले कुदाउनु मेरो गाडी चाहिँ हो कि तर मैले पहिले रामताले कुदाउनु अलिकति विचार गर्नु है, ब्ल्याक कार अलिकति फाँसी कुद्छ कि, अनि रामताले कुदाउनु भनेर मैले भनिदिएको, हुन्छ सर भन्ने मलाई, हुन्छ सर भन्ने मलाई। अनि यसरी जय नेपाल पनि गरिदिइरहेको छु मलाई होइन। त्यो चाहिँ यस्तो यस्तो घारीको बाटो ल्याएर यिनीहरूले चाहिँ है, कसरी जानु होला यहाँबाट यार। आमा साँप कत्रो कत्रो साँपहरू हिँड्छ भने चाहिँ यतातिर डर लागेर। अनि त्यो धेरै दिनपछि म भ्लगमा आएको छु है। अब त्यति मैले भ्लग पनि बनाउँदिनँ धेरै, म अहिले जबमा बिजी भएको छु, त्यही कारणले होला भ्लग पनि बिस्तारै आउँदैन, ढिलै आयो है। कति दिनपछि मैले भ्लग गर्नु थालेँ नि त, अनि त्यही भएर नि होला हात दुख्यो है। अलिक अगाडि गएपछि चाहिँ हामी भेटौँ न गाइस। हामी चाहिँ रुद्रेश्वर आउनु लाग्यो है, चिप्राबाटबाट हिँडिरहेको छु टक्कसँगले। यिनीहरूलाई चाहिँ झारेहरूलाई चाहिँ लाज लागेको अरे है भ्लगमा, अनि यिनीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको क्या। अनि त्यही हो, अगाडि आउनु लागिसक्यो है। अब टक्कसँगले त्यहाँ अगाडि नै पुगेर भन्दा नि यहाँ घाम लागेको कि बाटो यस्तो छ नि त, बच्चाहरू पनि खेलिरहेको। अनि अगाडि छ अब दुई मिनट जति लाग्छ होला त्यहाँ रोड निस्किनलाई। अनि धेरै दिनपछि पनि भ्लग बनाएर होला यस्तो दुख्ने रहेछ कि, बानी चाहिने रहेछ, जे कुरो पनि बानी हुनुपर्ने रहेछ है। र घाम पनि लाग्दा दामी भ्यूहरू हेर्नु यस्तो दामी देखेछ, हेर्नु न कस्तो दामी देखेछ भ्यूहरू पनि है। ल अब हामी अगाडि गएर ठ्याक्कै त्यहीँ भेटौँला गाइस। सो गाइस हामी चाहिँ ठाउँमै आइसक्यो है, अगाडिको टक्कसँगले हामीले ठाउँमै आइसक्यो। अब जुत्ता सुत्ता लगाएर चाहिँ हामी खेल्नु पर्ने हुन्छ है। टक्कसँगले भित्र बस्दैछ केटाहरू। हामी चाहिँ सुज लाउनु लागेको छु है टक्कसँगले, केटाहरू लाउँदैछ, केटाहरू लाउँदैछ यहाँ।
टक्कसँगले सबजनाले यहाँ खेल्ला है। म चाहिँ यस्तो लडी कि लडी गएर भाइहरू पनि खेल्ला है। सुभाष पनि छ है। म चाहिँ पसिना ससिना निस्किएर पुरा यस्तो भइरहेको छ। उता भएर है हजार दिएछ यार। भाइ चाहिँ यहाँ छ है। त्यहाँ भाइ चाहिँ पछाडि छ, रितेश भाइ। डेन्जर खेल्ने छ भाइ, ठिकै खेल्ने छ। हामीलाई चाहिँ यहाँ पुरै गाह्रो भइरहेको छ म खेल्न आएर होइन। एक दिन एक दिनमा सिकेर छोड्छु तर सुभाष पनि त्यहाँ खेल्ला।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ल मैले खेलेर सकिसकेँ है। अब भाइहरूको पालो छ लड्ने चाहिँ, म लडेँ नि त, भाइहरूको पालो लड्ने छ। ए स्केल बल बा भाइले खतरा हान्ने यार, स्केल त यार पुरै घुमाएर हेर नि त। सो गाइज मलाई चाहिँ आइसक्यो, हेर्नु होला मैले यस्तो बल खेलिसकेँ है टक्कसँगले। अब दाइ कस्तो मलाई एकचोटिमा आयो है भनिदिनु त, कस्तो खेल्छ मैले?
आयो आयो, खेल्छ के।
खतरा खेल्छ है, हेर्ने हो एकचोटि हेर्ने हो, एकचोटि हेर्नु होला होइन। खतरा हान्दा खतरा हालेको स्केल पनि देखाएर मैले है। हेर्नु होला यार।
बाबू भैया से डायरेक्ट बाबू, तेरा तो गेम बजाना पड़ेगा।
साँच्चीकै आइसक्यो मलाई चाहिँ यहाँनिर टक्कसँगले। के अरे खुट्टा चाहिँ मर्केर मेरो है, खुट्टै मर्केर हाइडेस लाउनु पर्ने भएर म चाहिँ सकेन खेल्नु त, हल्का हल्का सक्यो तर यहाँ खुट्टै मर्क्यो गाइस, यो खुट्टै ल्याममा गइदियो है। अरू भाइहरूले चाहिँ यहाँ कला देखाउनु लागेको छ है। ल सुत, यहाँ मैले सिकाएर आएको नि त, म मेन हो नि त यसको। ल मजाले सुत, खुट्टा मिला ठिक्क यस्तो गर, लेफ्ट ए सिधा यस्तो कि यस्तो सुत ल। अलिकति पछाडि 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 आइदिन हो त्यो सुत, ल सुत भाइ, ओ रितेश भाइ, ल उताबाट आउने यताबाट आउने, ल ल है कला हेर्नु होला, ल ल भाइ ल पछाडिबाट आउँछ पछाडिबाट है। ल यो भाइ हो खतरा कला हान्छ हेर्नु है। ल है ल है ल ओ सर्लक सुत सर्लक सुत है, ल है ल है ल है ल है
Oh my God! Wow!
दाइ नाइस नाइस। ल अर्को अब अघि भाइले यो भाइले हाल्यो नि त, अब त्यसको पालो है, क्रस त्यसको पालो है। ल
अभी मजा आएगा ना भिड़ो।
सो गाइस हामी त खेलेर निस्किसक्यो है। मेरो खेलाइ कस्तो लाग्यो होला है, कमेन्ट गरिदिनु होला। तर फर्स्ट टाइम खेला मैले होइन, त्यो पनि मलाई खेल्नु आएको छ है, यिनीहरूलाई दुईजनालाई चाहिँ आएको छैन। के अरे त्यही हो, अब हामी चाहिँ रुम जान लागेको है, यहाँ टक्कसँगले यहाँ खेलेर हामी आइपुग्यो। त्यही हो, आजको लागि यति भ्लग हुन्छ। लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु गाइस। अर्को नेक्स्ट टाइम पनि फेरि आउँछु होला है। त्यही हो गाइस।